हेलो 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 साथीहरू नमस्ते। के छ आवाज सुनिरहनु भएको छ? Am I audible, am I visible? सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। कोसिस शैक्षिक केन्द्रमा जोइन गर्नुभएका, कोसिस एजुकेसनमा जोइन गर्नुभएका सबैजना साथीहरूलाई स्वागत छ। के छ आवाज सुनिरहनु भएको छ? च्याट गर्नुहोस् त, am I audible, am I visible? ल साथीहरूले चाहिँ के छ मेरो आवाज सुनिरहनु भएको छ? च्याट गर्नुहोला। आज हामी पढ्न गइरहेको विषयवस्तु तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। युएनओको सम्बन्ध र नेपाल अथवा नेपाल र युएनओको सम्बन्ध के छ त भन्ने कुरा हो। यसमा तपाईँहरूले नेपालको सन्दर्भमा चाहिँ स्थायी प्रतिनिधि, यसै गरेर महासभा बैठकमा भाग लिन सुरु, अनि त्यसै गरेर चाहिँ नेपालले शान्ति सेना परिचालन लगायतका कुराहरू पढ्नुपर्छ। नेपाल युएनओ सम्बन्ध भनेर चाहिँ टपिक नै लेख्नुहोस्। अब ढिला नगरिकन म विषयवस्तुमा प्रवेश गरेँ। हेर्नुहोस् त, नेपाल युएन सम्बन्ध अन्तर्गत चाहिँ बुलेट दिएर नेपाल युएनओ महासभामा भाग लिन सुरु, युएनओ महासभामा है, युएनओ महासभामा भाग लिन सुरु। सबैले तीनवटा की पोइन्ट सबैभन्दा सुरुमा तपाईँले यो तीनवटा कुरा बुझ्नु त की पोइन्ट। धेरैजना साथीहरू चाहिँ यसमा कन्फ्युज हुनुहुन्छ। नेपाल युएनओ महासभामा भाग लिन सुरु है, सुरुमा तीनटा कुरा भाग लिन सुरु भन्छ, हेर्नुहोस् है। अनि अर्को भनेको चाहिँ नेपालले स्थायी प्रतिनिधि पठाउन सुरु भन्छ। नेपालले युएनओको स्थायी प्रतिनिधि पठाउन सुरु, नेपालले युएनओमा नेपालको तर्फबाट स्थायी प्रतिनिधि पठाउन सुरु भन्छ। स्थायी प्रतिनिधि पठाउन सुरु है, स्थायी प्रतिनिधि पठाउन सुरु, एउटा कुरा यो बुझ्न पर्यो, पठाउन सुरु। अनि त्यसै गरेर अर्को तपाईहरुलाई नेपालले युएनओ शान्ति सेना परिचालन, शान्ति सेना परिचालनमा सहभागी सुरु है, परिचालनमा सहभागी सुरु, सहभागी सुरु। ल हेर्नुहोस्, यो तीनटा कुरा राम्रोसँग पढ्ने। इक्जाममा के भनेको छ, बारम्बार जति पढाउँदा पनि साथीले बिगार्ने क्वेसन एउटा यो पनि हो। महासभा बैठकमा भाग लिन सुरु भनेको छ अथवा युएनओ महासभामा भाग लिन सुरु भनेको छ, या तपाईँलाई स्थायी प्रतिनिधि पठाउन सुरु भनेको छ, या तपाईँलाई शान्ति सेना परिचालनमा सहभागी सुरु भनेको छ। यो तीनटा कुरा ख्याल गर्ने। यदि तपाईँहरूलाई नेपालले युएनओ महासभामा भाग लिन सुरु कहिलेदेखि गर्यो भन्यो भने सन् 1956 देखि गर्यो। सुरुमा मैले की पोइन्ट भन्दैछु है। अनि त्यसै गरेर चाहिँ स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो कहिलेदेखि गर्यो भन्यो भने सन् 1959 देखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो। अनि त्यसै गरेर नेपालले युएनओ शान्ति सेना परिचालनमा सहभागी सुरु कहिले गर्यो? शान्ति सेना परिचालन सुरु भनेको चाहिँ 1958 देखि गर्यो। अब यहाँ चाहिँ तीनटा कुरामा यो के के फरक छ भन्नु होला। जस्तै युएनओ महासभा भनेको युएनओका अङ्गहरूमध्ये एउटा व्यवस्थापकीय संसदीय अङ्ग भनेको चाहिँ महासभा हुन्छ। त्यो महासभामा नेपालले 1956 देखि होइन 1955मा नेपाल सदस्य बनेको थियो। सजिलो छ, 1955 1955 डिसेम्बर 14मा नेपाल सदस्य बन्यो र 56 देखि के गर्यो त एक वर्ष पछाडिदेखि महासभा बैठकमा भाग लिन सुरु गर्यो भनेर बुझ्ने हो। अनि स्थायी प्रतिनिधि भनेको कस्तो हो भने जस्तै विभिन्न देशहरूका राजदूत जस्तो हुन्छ नि, एउटा देशले एउटा देशको समन्वयकारी रूपमा हो, त्यस्तै तपाईँले सम्झिने तरिका भनेको युएनओको तर्फबाट विभिन्न देशहरूका स्थायी प्रतिनिधि भन्छ। त्यहाँ चाहिँ राजदूत भन्ने हुँदैन, स्थायी प्रतिनिधि हुन्छ, आफ्ना देशका स्थायी प्रतिनिधि हुन्छ। त्यो सन्दर्भमा नेपालको पनि स्थायी प्रतिनिधिहरू छन् होइन। त्यो स्थायी प्रतिनिधि पठाउन सुरु नेपालले चाहिँ 1959 देखि गरेको हो भन्ने बुझ्ने।
र अर्को शान्ति सेना परिचालनमा सहभागी सुरु भनेको 1958मा गर्यो। अहिले हाम्रो देश नेपाल, जसलाई हामी ब्लू हेलमेट पनि भन्छौँ, युएनओ शान्ति सेनालाई ब्लू हेलमेट परिचालनमा चाहिँ नेपालले 1958मा लेबनानबाट सुरु गरेको थियो। अहिले हाम्रो देश नेपाल भनेको युएन शान्ति सेना परिचालनमा है, सर्टकटमा यसलाई युएन शान्ति सेना भन्छ, युएन शान्ति सेना परिचालनमा विश्वकै पहिलो स्थानमा छ है। यो कुरा बुझ्नु पर्यो। पहिला बङ्गलादेश थियो, 2023-24 भन्दा यता चाहिँ नेपाल महिला पनि पुरुषमा पनि शान्ति सेना परिचालनमा हाम्रो देश नेपाल पहिलो स्थानमा रहेको छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। र नेपाल र युएनको सम्बन्धमा तिनवटा कुरा फेरि पनि भने यो की पोइन्ट हो, धेरैजना साथीलाई जति भन्दा पनि यो बिगार्नुहुन्छ, होप अब तपाईँहरू बुझ्नुभयो होला। अब यति भइसकेपछि तपाईँहरूलाई हेर्नुहोस् त, शान्ति सेना परिचालन अनि यसै गरी महासभामा भाग लिन सुरु र स्थायी प्रतिनिधि भइसकेपछि यो तिनवटा कुरा त बुझ्नुभयो। अब अर्को कुरा के बुझ्नु पर्यो भने यहाँ शान्ति सेना परिचालन यसै गरेर स्थायी प्रतिनिधि र महासभा बैठकको सन्दर्भमा चाहिँ नेपालले युएनओ महासभा बैठकमा कतिौँ महासभा बैठकबाट सुरु गर्यो अनि यसै गरेर कहिलेदेखि त 1956देखि बुझिसक्नुभयो। अनि पहिलोपटक सहभागी जनाउने को हुन् त? हेर्नुहोस् त, 1956 त बुझ्नुभयो र यसै गरी 1956 त बुझ्नुभयो। यो कतिौँ महासभा भन्यो भने यो चाहिँ 11औँ महासभा बैठकबाट है, कहिले भन्यो भने 1956। कतिौँ महासभा बैठक भन्यो भने 11औँ महासभा बैठकबाट भन्ने कुरा बुझ्नु पर्यो। 11औँ महासभा बैठकबाट, 11औँ महासभा बैठकबाट चाहिँ नेपालले चाहिँ के गरेको रहेछ भने 11औँ महासभा बैठकबाट नेपालले सहभागी जनाउन सुरु गरेको रहेछ। र चाहिँ पहिलो को हो त नेपालको तर्फबाट सहभागी जनाउने पहिलो को हो भन्यो भने चुडा प्रसाद शर्मा भनेर बुझ्नु पर्यो। चुडा प्रसाद शर्मा भनेको चाहिँ नेपालको तर्फबाट है, नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी जनाउने पहिलो प्रतिनिधि चुडा प्रसाद शर्मा रहेछन्। अनि नेपालको तर्फबाट स्थायी प्रतिनिधि 1959मा सुरु भयो भनेर त हामीले बुझ्यौँ। अनि यसै गरेर चाहिँ पहिलो स्थायी प्रतिनिधि को हुन् त भन्छ, नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि हो। योमा पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ। महासभा बैठकमा सहभागी जनाउने भनेको चाहिँ चुडा प्रसाद शर्मा हुन्, स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह हुन्। बुझ्नुभयो? हेर्नुहोस् है, मैले फेरि पनि भने पहिलो स्थायी के अरे पहिलो चाहिँ महासभा बैठकमा सहभागी जनाउने को हो भन्यो भने चुडा प्रसाद शर्मा, पहिलो स्थायी प्रतिनिधि भन्यो भने ऋषिकेश शाह भन्ने कुरा बुझ्नु पर्यो। ऋषिकेश शाह है, ऋषिकेश शाह भनेको नेपालको तर्फबाट युएनओको स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि। र यहाँ चाहिँ नोट भनेर के लेख्नुहोस् भने नोट नेपालको तर्फबाट हालको, नेपालको तर्फबाट हालको स्थायी प्रतिनिधि, हालको स्थायी प्रतिनिधि चाहिँ को हुन् त है? हालको स्थायी प्रतिनिधिको सन्दर्भमा तपाईँहरूले के के कुरा बुझ्नु पर्यो भने एउटा को हुन् है नेपालको तर्फबाट हालको स्थायी प्रतिनिधि युएनओको है, युएनओको चाहिँ हालको स्थायी प्रतिनिधि को हुन्, त्यो सन्दर्भमा एउटा त नाम बुझ्नु पर्यो, को हुन् भन्ने कुरा सोध्छ तपाईँहरूलाई, को हुन्। अनि त्यसै गरी कतियौँ हुन् है, कतियौँ हुन्। अनि त्यसै गरेर चाहिँ कहिले बने त हैन, कहिलेदेखि नेपालको तर्फबाट चाहिँ स्थायी प्रतिनिधि छन् भन्ने कुरा हो। नेपाल सरकारको अधिकारभित्र पर्छ हैन, नेपाल सरकारको मन्त्री परिषदले चाहिँ यो सिफारिस गर्ने कुरा हो, त्यो भएर यति नै कार्यकाल हुन्छ भन्ने कुरा हुँदैन। को हुन्, कतियौँ हुन्, अनि त्यसै गरेर चाहिँ कहिलेदेखि चाहिँ स्थायी प्रतिनिधि बने त वर्तमान हैन। हेर्नुहोस् त, को हुन् भन्यो भने लोकबहादुर थापा। को हुन् त? लोकबहादुर थापा। लोकबहादुर थापा भनेको नेपालको तर्फबाट अहिले युएनओको स्थायी प्रतिनिधि हुन्। कतियौँ हुन् भन्यो भने 15औँ हुन् है। लोकबहादुर थापा भनेको नेपालको तर्फबाट 15औँ स्थायी प्रतिनिधि हुन् युएनओको। कहिलेदेखि भन्यो भने विक्रमसम्म 2080 असार 28देखि, विक्रमसम्म 2080 असार 28देखि, विक्रमसम्म 2080 असार 28देखि चाहिँ विक्रमसम्म 2080 असार 28देखि लोकबहादुर थापा नेपालको तर्फबाट युएनओको हाल स्थायी प्रतिनिधि रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ, ल यसलाई कपी गर्नु त सुरुमा।
ओके, अब त्यस्तै गरेर अर्को कुरा हेरौँ है। अनि त्यसै गरेर अर्को तपाईँहरूले फेरि नोटमा लेख्नुहोस्। नोटमा के भनेर लेख्नुहोस् भने त्यहाँ तल तपाईँले कपीमा चाहिँ तल तल लेख्दै जानु होला है, तल त हुन्छ नि नोट। नोटमा के भनेर लेख्नुहोस् भने नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी हुने, युएनओ महासभा बैठकमा सहभागी हुने, बैठकमा सहभागी हुने पहिलो प्रधानमन्त्री को हुन् भन्छ है। सहभागी हुने पहिलो प्रधानमन्त्री जान्न पर्यो एउटा कुरा, र अर्को पहिलो राजा को हुन् भन्छ। हेर्नुहोस् त, नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी हुने पहिलो प्रधानमन्त्री को हुन् भन्यो भने बीपी कोइराला हुन् है। बीपी कोइराला, बीपी कोइराला हुन्। कहिले सहभागी भएका थिए त? यो चाहिँ 1960मा भएको, सन् 1960मा भएको 15औं महासभा बैठकमा, 15औं महासभा बैठकमा चाहिँ, महासभा बैठकमा 1960मा भएको 15औं महासभा बैठकमा चाहिँ के भएको रहेछ? बीपी कोइराला सहभागी भएको रहेछन् र उनै नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी हुने पहिलो प्रधानमन्त्री हुन्। अर्को नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी हुने पहिलो राजा भनेको चाहिँ राजा महेन्द्र है। पहिलो राजा चाहिँ को हुन् भन्यो भने राजा महेन्द्र भन्ने कुरा बुझ्नु पर्यो। राजा महेन्द्र वीरविक्रम शाह है, राजा महेन्द्र। राजा महेन्द्रले कतिौँ महासभा बैठक हो त? 16औं महासभा बैठक 1961मा भएको 16औं महासभा बैठकमा चाहिँ राजा महेन्द्र सहभागी जनाएका थिए है। राजा महेन्द्रले चाहिँ सन् 1961मा भएको, सन् 1961मा भएको 16औं महासभा बैठकमा, 16औं महासभा बैठकमा सन् 1961मा भएको 16औं महासभा बैठकमा चाहिँ महासभा बैठकमा नेपालको तर्फबाट सहभागी जनाएका थिए। कसले? राजा महेन्द्रले। हेर्नुहोस् त, बीपी कोइराला भनेको चाहिँ पहिलो प्रधानमन्त्री रहेछन्, पहिलो राजा भन्यो भने राजा के रहेछन्? महेन्द्र रहेछ। अनि अर्को नोट लेख्नुहोस्, अब अर्को नोट लेख्नुहोस्, नोट सन् 1958मा लेबनानदेखि नेपालले युएन शान्ति सेना परिचालनमा, युएन शान्ति सेना परिचालनमा, शान्ति सेना परिचालनमा सहभागी जनाएको थियो। 1958मा लेबनानदेखि नेपालले युएन शान्ति सेना परिचालनमा सहभागी जनाएको थियो, है, जनाएको थियो। अनि त्यसै गरी अर्को बुलेटमा लेख्नुहोस्, युएन शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ है। युएन शान्ति सेनालाई, युएन शान्ति सेनालाई के भनिन्छ भन्यो भने ब्लू हेलमेट भनिन्छ है। युएन शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ, ब्लू हेलमेट भनिन्छ, ब्लू हेलमेट भनिन्छ। हाल अर्को बुलेटमा लेख्नुहोस्, हाल युएन शान्ति सेना परिचालनमा, युएन शान्ति सेना परिचालनमा, सेना परिचालनमा नेपाल विश्वकै पहिलो स्थानमा रहेको छ। नेपाल विश्वकै विश्वकै पहिलो स्थानमा रहेको छ है। नेपाल विश्वकै पहिलो स्थानमा रहेको छ। ल, यसरी चाहिँ तपाईहरुले शान्ति सेना परिचालनको सन्दर्भमा अनि महासभा बैठकको सन्दर्भमा र चाहिँ स्थायी प्रतिनिधिको सन्दर्भमा हैन, स्थायी प्रतिनिधिको सन्दर्भमा चाहिँ के भएको रहेछ भने साथीहरू, नेपालको सम्बन्ध युएनओसँग अथवा युएन र नेपालको सम्बन्ध भनेको यही हो। ल हेर्नुहोस्, फेरि पनि मैले तपाईँलाई के भने यो साथीहरूले अन्य घोक्ने कुराहरू यो बिगार्नुहुन्न, मलाई थाहा छ। साथीहरू कहाँनिर चाहिँ कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले सुरुमा मैले यहाँ की पोइन्ट भनेर नै लेखाएको छु। हेर्नुहोस् है, तपाईँहरूलाई युएनओ महासभा बैठकमा भाग लिन सुरु नेपालले कहिलेदेखि गर्यो भन्यो भने 1956देखि गर्यो। नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि पठाउन सुरु भनेको 1959देखि गर्यो र युएन शान्ति सेना परिचालन सहभागी सुरु कहिलेदेखि गर्यो भने 1958देखि गर्यो। यो तिनवटा मिति चाहिँ एकदमै ख्याल गर्ने। अनि अर्को कुरा, नेपालले 1956मा भएको 11औं महासभा बैठकमा सहभागी सुरु गरेको रहेछ र पहिलो भनेको चुडा प्रसाद शर्मा रहेछ। नेपालको तर्फबाट युएनओ महासभा बैठकमा सहभागी जनाउने पहिलो को थिए भनेर भन्यो भने चुडा प्रसाद शर्मा रहेछन्। तर फेरि पहिलो स्थायी प्रतिनिधि 1959देखि ऋषिकेश शाह नेपालको चाहिँ पहिलो युएनओको तर्फबाट स्थायी प्रतिनिधि बने र ऋषिकेश शाहलाई हामी पहिलो स्थायी प्रतिनिधि भन्छौँ। नेपालको तर्फबाट युएनओको पहिलो स्थायी प्रतिनिधि को हो भन्यो भने ऋषिकेश शाह। महासभा बैठकमा सहभागी जनाउने को हो भन्यो भने चुडा प्रसाद शर्मा। र शान्ति सेना परिचालन सुरु 1958देखि भएको रहेछ। मैले यहाँ तपाईँलाई भनिसकेँ, 1958देखि नेपालले शान्ति सेना परिचालन सुरु गरेको थियो, जसलाई चाहिँ हामी के भन्छौँ, ब्लू हेलमेट भन्छौँ। युएनओको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ। 1958मा लेबनानदेखि है नेपालले शान्ति सेना परिचालन गरेको मुलुक चाहिँ कुन हो भन्यो भने लेबनान हो। लेबनानदेखि कहिले 1958मा नेपालले शान्ति सेना परिचालन सुरु गरेको रहेछ युएन, र यसलाई हामी ब्लू हेलमेट भनेर भन्छौँ। र अहिले युएन शान्ति सेना परिचालनमा नेपाल विश्वकै पहिलो स्थानमा रहेको छ। यो कुरा पनि ख्याल गर्नु पर्यो है। ल ओके, युएनओ हो कि युएन कुरा एउटै हो। युएन र युएनओ भनेको एउटै। मैले हिजो त्यत्रो भनेको छु तपाईँलाई सर्टकटमा युएन युनाइटेड नेसन भनेको र युनाइटेड नेसन अर्गनाइजेसन भनेको एउटै हो है। लोकसेवा आयोग भनेको र लोकसेवा भनेको एउटै होइन, त्यस्तै हो। शिक्षक सेवा आयोग भनेको सर्टकटमा शिक्षक सेवाको इक्जाम दिए भन्नुहुन्छ नि, कसरी शिक्षक सेवा आयोगको इक्जाम दिए भन्नुहुन्छ त, कुरा एउटै हो है, त्यसरी बुझ्ने। ल ओके, अब त्यसै गरेर है अब यो भइसकेपछि हामीले सम्बन्धको कुरा गऱ्यौँ। अब युएनओ बडापत्र, चार्टर अफ युएनओ हेरौँ, त्यसपछि युएनओका अङ्गहरू हेरौँ। एउटा तपाईँलाई चाहिँ चार्टर अफ युएनओ अथवा युएनओको बडापत्र सन्दर्भका कुराहरू पनि छन्। ल युएनओको बडापत्र भनेर लेख्नुहोस् है त। ल अब यसपछि युएनओको बडापत्र, युएनओको बडापत्र है। ल हेर्नुहोस्, युएनओको बडापत्र, युएनओको बडापत्रको सन्दर्भमा कहिले हस्ताक्षर भयो भन्यो भने है, कहिले हस्ताक्षर भयो भनेर भन्यो भने मैले हिजो तपाईँलाई भनिसकेको छु। युएनओ बडापत्र कहिले हस्ताक्षर भयो त साथीहरू, हिजो भनेको छु सन् 1945 जुन 26मा युएनओ बडापत्र हस्ताक्षर भयो। कुन सम्मेलनमा भन्यो भने सन फ्रान्सिस्को सम्मेलनमा है। युएनओ बडापत्रमा हस्ताक्षर कुन सम्मेलनमा भएको थियो भनेर भन्दै गर्दाखेरि कुन सम्मेलनमा त सन फ्रान्सिस्को सम्मेलनमा है। कुन सम्मेलनमा? सन फ्रान्सिस्को सम्मेलन, सन फ्रान्सिस्को सम्मेलनमा है। सन फ्रान्सिस्को सम्मेलनमा चाहिँ, सन फ्रान्सिस्को सम्मेलनमा चाहिँ के भयो त, सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। कहिले? 1945 जुन 26मा। अनि त्यसै गरेर कहिले लागू भयो भनेर भन्यो भने के भन्ने, यो शिक्षक सरले सोधिसकेको छ युएनओ बडापत्र कहिले लागू भयो भनेर। कहिले लागू भयो त? जुन दिन युएनओको स्थापना भयो त्यही दिन नै लागू भयो है, सन् 1945। यसै गरेर सन् 1945, यसै गरेर अक्टोबर 24 भन्ने कुरा बुझ्नु पर्यो। 1945 अक्टोबर 24मा युएनओको स्थापना भयो र यही मितिमा युएनओको बडापत्र के भयो त लागू भयो।
र यसै गरेर हस्ताक्षरकर्ता मुलुक भनेको युएनओ बडापत्रमा कतिवटा मुलुकको हस्ताक्षर छ भन्यो भने पोल्यान्डले चाहिँ पछि गरेको हो हैन। पोल्यान्डसहित 51वटा। यसको कन्सेप्ट मैले हिजै दिइसकेको थिएँ। पोल्यान्डसहित 51वटा मुलुकको चाहिँ के छ, हस्ताक्षर रहेको छ। युएनओ बडापत्रमा हस्ताक्षर गर्ने मुलुक भनेको 51वटा, पोल्यान्डले चाहिँ पछि गरेको हो हैन, र पोल्यान्डसहित 51वटा मुलुकको हस्ताक्षर छ। अनि यसै गरेर चाहिँ कतिवटा धारा, कति अध्याय, कति अध्याय र कति शब्द है, कति शब्द, कतिवटा शब्द, अनि त्यसै गरेर चाहिँ कतिवटा सिद्धान्त र कति उद्देश्य, कति सिद्धान्त, कतिवटा सिद्धान्त र कतिवटा उद्देश्य, कतिवटा उद्देश्य। यसरी तपाईहरुले सबै सोध्ने कुरा एउटैमा पढ्न पर्यो है। हेर्नुहोस्, युएनओ बडापत्रमा कतिवटा धाराहरू छन् भन्यो भने 111वटा धाराहरू रहेका छन् युएनओ बडापत्रमा। कति अध्याय छन् भनेर भन्यो भने यो अध्याय भनेको भाग जस्तो है, कति भाग अथवा अध्याय, यो धारा भनेको चाहिँ धारा भाग अन्तर्गत अध्याय अन्तर्गतको धारा हुन्छ, तपाईँलाई थाहा छ। यो भाग अथवा अध्याय, अध्याय नै भनेको हुन्छ, यो भाग जस्तो तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर चाहिँ नेपालको संविधानमा भाग र धारा हुन्छ नि हैन, भनेको 35वटा भाग 308 धारा भनेर पढ्नु भएको छ। अनि त्यस्तै गरेर कति अध्याय भन्यो भने यो चाहिँ कति अध्याय त 19वटा अध्याय रहेछन्। अनि कतिवटा शब्द भन्यो भने 10,000 शब्द छन् है, 10,000 शब्द। युएनओ बडापत्रमा कति शब्द छन् भन्यो भने 10,000वटा के रहेछन्, शब्द रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। र युएनओ बडापत्र अन्तर्गतकै कुरा हेर्ने हो भने साथीहरू, धारा 1मा चाहिँ उद्देश्य मेन्सन गरेको छ र धारा 2मा चाहिँ सिद्धान्तको कुरा उल्लेख गरेको छ हो, भनेको युएनओको सिद्धान्त अथवा युएनओको नै भनेर थप्नुहोस् फेरि है, युएनओको फेरि के को सिद्धान्त भन्नु होला, युएनओको कति सिद्धान्त, युएनओको चाहिँ कतिवटा उद्देश्य हैन, भनेको बडापत्रमा उल्लेख गरे अनुसार है। अब यहाँ के बुझ्नु पर्यो भने सिद्धान्त भनेको धारा 2मा छ, सिद्धान्त 6वटा छन् र यसै गरेर उद्देश्य भनेको चाहिँ कतिवटा छन् त धारा 1मा उद्देश्य भनेको 4वटा चाहिँ उद्देश्य रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो है। उद्देश्य भनेको चाहिँ धारा 1मा उल्लेख भए अनुसार, धारा 1मा उल्लेख भए अनुसार चाहिँ भए अनुसार 4वटा है। यो चाहिँ के भन्छ, युएनओका उद्देश्यहरू कतिवटा छन् भन्यो भने 4वटा छन्। अनि सिद्धान्त भनेको चाहिँ धारा 2मा उल्लेख भए अनुसार, धारा 2मा चाहिँ सिद्धान्त भनेको छ है, धारा 2मा उल्लेख भए अनुसार, उल्लेख भए अनुसार 6वटा चाहिँ के छन् त सिद्धान्तहरू रहेका छन् है। 111वटा जम्मा धारा, 19वटा अध्याय, 10,000 शब्द, अनि त्यसै गरेर चाहिँ सिद्धान्त 6वटा र उद्देश्य भनेको 4वटा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि यो तयार पार्ने चाहिँ को थिए भन्छ, बडापत्र तयार पार्ने व्यक्ति, युएनओको बडापत्र तयार पार्ने व्यक्ति, तयार पार्ने व्यक्ति चाहिँ को थिए भन्छ। युएनओको बडापत्र तयार पार्ने व्यक्ति भनेको अमेरिकी कवि हैन, आर्किवाल्ड म्याकलिस्ट है, आर्किवाल्ड म्याकलिस्ट, हेर्नुहोस् त, आर्किवाल्ड म्याकलिस्ट। र कहाँ को हुन् त यिनी? अमेरिकी कवि हुन् है, अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्टले के गरेका रहेछन्, तयार गरेका रहेछन् युएनओको बडापत्र, चार्टर अफ युएनओ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ युएनओको बडापत्र संशोधन, युएनओ बडापत्रको संशोधनबाट तपाईँलाई क्वेसन सोध्छ, हेर्नुहोस् है, संशोधन। अब हेर्नुहोस्, युएनओको बडापत्र संशोधन चाहिँ तपाईँलाई इक्जाममा के सोधेको छ त्यो आधारमा तपाईँले चाहिँ टिक लगाउनुपर्छ। हेर्नुहोस्, यसरी तपाईँलाई घुमाइदिन्छ यो क्वेसनले। युएनओको बडापत्र संशोधन कति मितिमा है, कतिवटा मितिमा भएको छ, कतिवटा मितिमा, 3वटा मितिमा भएको छ। अनि त्यसै गरेर चाहिँ कति धारा भन्यो भने 4वटा धारा भएको छ। हेर्नुहोस् है, कति धारा? 4वटा धारा। कति पटक? 5 पटक। हेर्नुहोस् त, अब यो चाहिँ सरले के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्ला। कति पटक? 5 पटक। हेर्नुहोस् है, जीके भनेको त्यो भएर तपाईँले बुझेर पढ्नुभयो भने मजा छ। हेर्नुहोस् है, अनि त्यसै गरेर यदि बुझेर पढ्नु भएन, हावातालमा पढ्नुभयो भने यस्तै गराइदिन्छ आयोगले। हेर्नु त, कतिवटा मितिमा युएनको बडापत्र संशोधन भएको छ? अहिलेसम्म 3वटा मितिमा संशोधन भएको छ। युएनको बडापत्र कतिवटा धाराहरू संशोधन भएको छ? 4वटा धाराहरू संशोधन भएको छ। युएनको बडापत्र अहिलेसम्म कति पटक संशोधन भएको छ? How many times? 5 times, 5 पटक चाहिँ संशोधन भएको छ। अब यो कसरी होला सर भन्ने तपाईँलाई लाग्यो होला होइन? मिति चाहिँ 3वटा, धारा चाहिँ 4वटा, अनि त्यसै गरी पटक चाहिँ 5 पटक, कसरी होला यो सर भन्ने तपाईँलाई लाग्यो होला हो। हेर्नुहोस् त, अब यहाँ के बुझ्नु पर्यो भने पहिलो पटक गत वर्ष सेक्सन अफिसरलाई चाहिँ पहिलो संशोधन चाहिँ कहिले भएको थियो भनेर पनि सोधेको छ, 1963 डिसेम्बर 17मा। हेर्नुहोस् त, अब यहाँ के बुझ्नु पर्यो भने यता ध्यान दिनुहोस्, 1963 डिसेम्बर 17 यो मिति भनेको चाहिँ युएनको बडापत्रको पहिलो संशोधन भएको मिति हो। 1963 डिसेम्बर 17मा धारा 23, 27 र 61। हेर्नुहोस् है, धारा 23, 27 र 61 के भयो त संशोधन भएको थियो 1963 डिसेम्बर 17मा। एउटा यो मितिमा चाहिँ संशोधन भयो भन्ने कुरा बुझ्नु पर्यो। धारा 61 को थप संशोधन 1971 डिसेम्बर 20मा, 1971 डिसेम्बर 20मा है, 1971 डिसेम्बर 20मा धारा 61 के भयो त पुनः संशोधन गरियो, पुनः संशोधन गरियो है, पुनः संशोधन गरियो। पुनः संशोधन भनेको धारा 61 भनेको पुनः संशोधन गरिएको थियो। अनि त्यसै गरेर चाहिँ अर्को धारा 109, धारा 109 भनेको सबभन्दा पछिल्लो संशोधन हो। धारा 109 पछिल्लो संशोधन भनेको 1965, यसरी यो धारा 61 पुनः संशोधन गर्यो, 68देखि लागू भयो, यो चाहिँ पछिल्लो संशोधन भयो। अर्को 109 भनेको 1965 डिसेम्बर 20मा है, 1965 डिसेम्बर 20मा, यो पनि 1965 डिसेम्बर 20मा, डिसेम्बर 20मा चाहिँ धारा 109 चाहिँ के भयो त संशोधन भयो है, 109 चाहिँ संशोधन भयो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई हेर्नुहोस् है, युएनओ बडापत्रको सन्दर्भमा कतिवटा मितिमा रहेछ है? तिनवटा मिति, 1963 डिसेम्बर 17, 1971 डिसेम्बर 20, 1965 डिसेम्बर 20। पहिलो कहिले भएको थियो भनेर यो सोध्या छ। युएनओ बडापत्रको पहिलो संशोधन 1963 डिसेम्बर 17मा र यो चाहिँ मितिमा धारा 23, धारा 27 र धारा 61 गरेर तिनवटा संशोधन भयो। यहाँनिर 61 पुनः संशोधन भयो एकपटक, यहीँ धारा 109 संशोधन भयो एकपटक। अब हेर्नुहोस् कति धारा रहेछन्, ल हेर्नु त, 23, 27, 61 र 109। 61 दुई पटक संशोधन भएको रहेछ कि रहन्छ? त्यो भएर 61 दुई पटक संशोधन भएको धारा हेर्नुहोस् है, दुई पटक संशोधन भएको युएनओ बडापत्रको धारा कुन हो भन्यो भने धारा 61 दुई पटक संशोधन भएको धारा, संशोधन भएको धारा दुई पटक संशोधन भएको धारा कुन हो भन्यो भने धारा 61। धारा 61 चाहिँ दुई पटक संशोधन भयो युएनओको बडापत्रमा। अनि त्यसै गरी 23, 27, 61 र 109 भनेको एक पटक संशोधन भयो। देखाएका मध्ये कुन चाहिँ युएनओको बडापत्र संशोधन भएको धारा होइन भनेर पनि सोधिन सक्छ। अब यसमा चाहिँ खासमा 61मा सामाजिक संस्कृत, सामाजिक तथा यो आर्थिक परिषदको के छ त सदस्यको सङ्ख्याको सन्दर्भमा हो। पहिला चाहिँ के थियो भने आर्थिक तथा सामाजिक परिषदमा चाहिँ 18वटा सदस्य थिए, त्योबाट बढाएर 27 पुर्याइयो, 27बाट बढाएर पनि 54 पुर्याइएको कारण चाहिँ त्यो हो। यसरी चाहिँ 61 दुई दुई पटक संशोधन भयो। अनि त्यसै गरी अब कति पटक भन्यो भने 4 5, कति पटक भन्यो भने 5 पटक, कतिवटा धारा भन्यो भने 4वटा धारा। किन 4वटा मात्रै भयो भने 61 त दुई पटक संशोधन भएको छ नि त। अब यो 61 भनेको हामी डबल काउन्ट गर्छौँ त एउटै धारा होइन। हेर्नुहोस् त, यसरी 1 2 3 61 यो आइसक्यो, 4 4वटा धारा, कति पटक 3 4 5 पटक, कतिवटा मितिमा 1 2 3। अब क्लियर हुनुभयो। यो सन्दर्भमा धेरैजना साथीलाई कन्फ्युज थियो, होप अब तपाईँहरू बिगार्नुहुन्न। इक्जाममा चाहिँ यो पढ्दाखेरि चाहिँ राम्रोसँग पढ्ने, यहाँ चाहिँ तपाईँहरू होप क्लियर हुनुभयो होला। ल भन्नुहोस् त, क्लियर भयो? ल सर कहिले टपिक वाइज एमसिक्यू ओके गर्छौँ नि, किन सर तपाईँलाई 9:15 बजेको मैले त्यत्रो फिडब्याक गराइरहेको छु, तपाईँहरूकै लागि गराइरहेको होइन। त्यो 9:15 बजेको फिडब्याकमा जोइन गर्नु न, त्यो नै होइन।
है। यदि भ्याइँदैन त्यो टाइममा अरू क्लासहरू छ भने भोलिपल्ट हेर्नुहोस्। त्यो एमसिक्यू छलफलकै लागि हो भनेको त्यो क्वेसन सर र भने हुँदैन, त्यहाँ फिडब्याक हुन्छ। राधाजी त्यहाँ जोइन गर्नुहोस् है त। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, अब त्यस्तै गरेर छुट्छ भने अर्को दिन हेर्ने। ल अब यसरी मैले तपाईँहरूलाई युएनओ बडापत्रको संशोधनको कुरा पनि गरेँ, होप अब तपाईँहरू क्लियर हुनुभयो होला। अब त्यसपछि अर्को कुरा गरौँ, युएनओको अङ्गहरू भनेर लेख्नु न त। ल युएनओको अङ्गहरू, अब यसपछि लेख्नुहोस् युएनओको अङ्गहरू, युएनओको अङ्गहरू है, युएनओको अङ्गहरू। हेर्नुहोस् त, युएनओको अङ्गहरू चाहिँ कतिवटा छन्? छवटा छन् है। कतिवटा छन् त? छवटा रहेका छन्, छवटा, जसमध्ये पाँचवटा चाहिँ सक्रिय छन् है। पाँचवटा के छन्? सक्रिय छन्, पाँचवटा सक्रिय र पाँचवटा सक्रिय छन् र एकवटा के छ त? निष्क्रिय रहेको छ है, निष्क्रिय। एउटा भनेको चाहिँ के छ त? निष्क्रिय अवस्थामा रहेको छ है। हेर्नुहोस् है, पाँचवटा सक्रिय र एउटा निष्क्रिय गरेर जम्मा कतिवटा अङ्ग रहेछन्? युएनओका अङ्गहरू कतिवटा भन्यो भने छवटा। तर सक्रिय र निष्क्रिय भन्ने शब्दले पनि कहिलेकाहीँ झुक्क्याइदिन सक्छ। सक्रिय अङ्गहरू कतिवटा छन् भनेर चारवटा, पाँचवटा, छवटा, सातवटा दिन सक्छ। सरले त फेरि छवटा अङ्ग पढाउनु भएको थियो भनेर छवटा लगाउने होइन, एउटा निष्क्रिय अवस्थामा छ होइन। त्यो भएर पाँचवटा सक्रिय र एउटा निष्क्रिय गरेर जम्मा छवटा अङ्गहरू छन्। जस अन्तर्गत अब त्यो छवटा अङ्ग भनेको चाहिँ के हो, मैले सामान्य यसलाई चाहिँ परिभाषा गर्छु। अब यिनैको बारेमा तपाईँले डिटेलमा पढ्नुपर्छ। 1 2 3 4 5 6। ओके, हेर्नुहोस् त, अब यो छवटा अङ्ग भनेको एउटा चाहिँ महासभा है, महासभा, युएनओ महासभा। अनि अर्को भनेको चाहिँ आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, सामाजिक परिषद। अर्को सुरक्षा परिषद, सुरक्षा परिषद। अहिले चाहिँ मैले यसलाई चिनाउँछु तपाईँहरूलाई होइन, परिषद। अनि त्यसै गरेर चाहिँ अर्को जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद है, जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद। अर्को सचिवालय, अर्को अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय। यो चाहिँ जसरी क्रम लेख्दा पनि हुन्छ, यसको क्रम भन्ने हुँदैन। सर बुकमा सुरक्षा परिषद पहिला छ, आर्थिक परिषद पछि छ भन्ने होइन, त्यो जसरी लेख्दा नै हुन्छ, पढ्न चाहिँ पऱ्यो, यसको क्रम हुँदैन। त्यो भएर छवटा अङ्गहरू छन्, यिनै हुन्: महासभा, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद, जिम्मा जमानी परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय। यो छवटा चाहिँ अङ्गहरू हुन्। अब यसलाई सुरुमा मैले तपाईँहरूलाई, मैले मेरोबाट मात्र नभएर मामा, माइजू, आमा सबैकोबाट सब्सक्राइब गरेको छु हजुरको युट्युब च्यानल, तर पनि एपमा नै गराउनु। ए ओके, ठिक छ, ल ठिक छ राधाजी, एकदमै यस्तो चाहिँ माया गर्ने स्टुडेन्ट त म पनि डिजर्भ गर्छु। ल हेर्नुहोस्, अब यहाँ के बुझ्नु पर्यो भने महासभा, आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद, जिम्मा जमानी परिषद, सचिवालय र अन्तर्राष्ट्रिय न्यायालय गरेर चारवटा विकल्प रहेको छ। अब यसलाई एक एक वाक्यमा चिनाउनु पर्दाखेरि सबैभन्दा सुरुमा म चिनाउँछु, यिनीहरूलाई मैले परिभाषा दिन्छु, सुन्नुहोस्। महासभा भनेको के हो, आर्थिक तथा सामाजिक परिषद भनेको के हो, सुरक्षा परिषद भनेको के हो, जिम्मा जमानी परिषद भनेको के हो, सचिवालय भनेको के हो र अन्तर्राष्ट्रिय न्यायालय भनेको के हो त, कस्तो अङ्ग हो त? सबैभन्दा सुरुमा यो त बुझ्नुभयो, छवटा अङ्ग रहेछन्, एउटा निष्क्रिय छ, पाँचवटा सक्रिय छन्। अब त्यहाँ के के हो भने महासभा भनेको संसदीय अथवा व्यवस्थापकीय अङ्ग हो साथीहरू, हैन। संसदहरूमा के हुन्छ, सबै चाहिँ मेम्बरहरू हैन, पार्लियामेन्टका मेम्बरहरू जसरी चाहिँ बहस गर्छन् हैन, अनि त्यसरी योजना ल्याउँछन्, नीति नियम ल्याउँछन्, अनि त्यसै गरेर चाहिँ कानुन बनाउँछन् बजेट गर्छन्, बजेट प्रस्तुत गर्छन्। हो त्यस्तै अङ्ग हो महासभा, जसलाई हामी संसदीय अङ्ग भन्छौँ। त्यो भएर महासभामा युएनओका सबै सदस्यहरू सहभागी हुने अङ्ग पनि के हो त? महासभा हो, जहाँ चाहिँ नीति नियम बनाउने, योजना बनाउने, होइन, बजेट प्रस्तुत गर्ने, पारित गर्ने, विभिन्न चाहिँ कुराको के गर्ने त सिफारिस गर्ने काम चाहिँ महासभाले गर्छ। त्यो भएर सबैभन्दा ठुलो अङ्ग, सर्वोच्च अङ्ग भनेको यही महासभा हो। सामान्य अर्थमा यसलाई संसदीय अङ्ग भनेर बुझ्ने। अर्को आर्थिक तथा सामाजिक परिषद भनेको चाहिँ आर्थिक तथा सामाजिक क्रियाकलापहरू हेर्ने, एउटा चाहिँ विकासोन्मुख देशहरूलाई आर्थिक सहायता प्रदान गर्ने, आर्थिक रूपमा कमजोर भएका देशहरूलाई आर्थिक सहायता प्रदान गर्ने। अनि युएनओका 15वटा विशिष्टीकृत संस्थाहरू छन्, त्यो 15वटा विशिष्टीकृत संस्थाहरू समन्वय गर्ने आर्थिक तथा सामाजिक परिषदले गर्छ। अर्को सुरक्षा परिषद। सुरक्षा परिषदलाई हामी कार्यकारी अङ्ग भन्छौँ र यो सुरक्षा परिषदमा 15वटा सदस्यहरू हुन्छन्। 15वटा सदस्यमा 5वटा सदस्य स्थायी हुन्छन् अथवा चाहिँ त्यसलाई दीर्घकालीन सदस्य भन्छ र 10वटा सदस्य भनेको अस्थायी हुन्छन् र त्यसलाई हामी अल्पकालीन भन्छौँ, जुन प्रत्येक 2-2 वर्षमा परिवर्तन भइरहन्छन्। र सुरक्षा परिषद भनेको चाहिँ जति पनि यो जुन युएनओको शान्ति मामिला हेर्ने, शान्ति सेना परिचालन गर्ने, अनि त्यसै गरी अन्य कार्यकारिणी गतिविधिहरू हेर्ने भएको कारणले गर्दा हामी सुरक्षा परिषदलाई कार्यकारी अङ्ग र शक्तिशाली अङ्ग भनेर चिन्छौँ है। सुरक्षा परिषदलाई चाहिँ कार्यकारी अङ्ग पनि हो र शक्तिशाली अङ्ग पनि सुरक्षा परिषद हो। ठुलो अङ्ग महासभा, शक्तिशाली अङ्ग सुरक्षा परिषद। अर्को जिम्मा जमानी परिषद। हेर्नुहोस् त, जिम्मा जमानी परिषद भनेको के हो भने दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घ युएनओको स्थापना भयो र कतिपय देशहरू चाहिँ अरूको अधीनमा अथवा अरूको उपनिवेशमा रहेका थिए। त्यस्तो अरूको अधीन अथवा उपनिवेशमा रहेका मुलुकहरूलाई 11वटा मुलुकहरूलाई त्यति बेला जिम्मा जमानी परिषदलाई ल है यो 11वटा देशहरूलाई स्वतन्त्र बना भनेर जिम्मा जमानी परिषदलाई जिम्मा दियो र त्यही भएर जिम्मा जमानी परिषदको नाम नै जिम्मा जमानी परिषद रहन गएको। उसले के जिम्मा पायो त? 11वटा उपनिवेश, उपनिवेश भनेको अरूको अधीनमा रहेका देशलाई उपनिवेश भन्छ। जस्तै भारत भनेको पहिला बेलायतको उपनिवेशमा थियो हो, त्यस्ता देशहरूलाई चाहिँ उपनिवेश भनेको अरूको अधीनमा स्वतन्त्र नभएका, स्वतन्त्र रूपमा सञ्चालन नभएका अधीनमा रहेका देशलाई उपनिवेश भन्छ। त्यस्ता 11वटा देशलाई जिम्मा दियो, जिम्मा जमानी परिषदलाई स्वतन्त्र गरा भनेर। र जिम्मा जमानी परिषदले यसरी उसले आफ्नो जिम्मा पुरा गर्यो कि 11वटा मध्ये 11वटा देशलाई नै जिम्मा जमानी परिषदले स्वतन्त्र बनायो। त्यही भएर हामी जिम्मा जमानी परिषदलाई के भन्छौँ? सबैभन्दा सफल अङ्ग भन्छौँ र हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग भनेर पनि यही जिम्मा जमानी परिषदलाई चिन्छौँ। जस्तै तपाईँहरूको अहिले जिम्मा के छ? आयोग जसरी भए पनि पास गर्ने भन्ने जिम्मा छ नि। अब आधारभूत तह, माध्यमिक तह कुन कुन तयारी गरिरहनु भएको छ? अब आधारभूत तहमा तपाईँले फ्याट्टै लाएर नाम निकाल्नुभयो, यता निजामतीतिर ल मानौँ नासोको तयारी गरिरहनु भएको साथीहरूले नासोमा नाम निकाल्नुभयो, तपाईँले त्यो जिम्मा पुरा गर्नुभयो भने के हुन्छ? सफल हुनुभयो। र फेरि त्यही नासोमा नाम निकालेपछि नासो नै पढ्नुपर्छ त? परेन नि त। हो, तपाईँले आफूले पाएको जिम्मा पुरा भयो र त्यो काम सकियो र निष्क्रिय भयो। त्यस्तै गरेर जिम्मा जमानी परिषद पनि सफल अङ्ग पनि हो र निष्क्रिय अङ्ग पनि हो। अर्को सचिवालय। यो सचिवालय त मैले तपाईँलाई सार्क बिमस्टेकदेखि नै भन्दै आइरहेको हो। सचिवालय भनेको जुनसुकै सङ्गठनको पनि एडमिनिस्ट्रेसन अथवा चाहिँ प्रशासनिक एडमिनिस्ट्रेसनसँग सम्बन्धित गतिविधि, प्रशासनसँग सम्बन्धित गतिविधि गर्ने भएको कारणले गर्दा हामी सचिवालयलाई के भन्छौँ? प्रशासनिक अङ्ग भनेर भन्छौँ। यही सचिवालयको नेतृत्व महासचिवले गरेका हुन्छन्। महासचिवहरू त्योहरू पढ्ने यसमै हो, सचिवालयमा हो। अर्को रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अब न्यायालय भन्ने बित्तिकै न्यायिक अङ्ग है, न्यायसँग सम्बन्धित अङ्ग न्यायिक अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो र यसमा 15 जना न्यायाधीशहरू छन् र 9 वर्षको कार्यकाल हुन्छ। र अन्तर्राष्ट्रिय न्यायालय भनेको यो चाहिँ 6वटा अङ्गहरूमध्ये एउटा यस्तो अङ्ग हो जसको चाहिँ प्रधान कार्यालय अमेरिकाभन्दा बाहिर छ। नेदरल्यान्डको हेगमा प्रधान कार्यालय भएको अथवा अमेरिका बाहिर प्रधान कार्यालय भएको एकमात्र अङ्ग पनि यही हो। र अर्को युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग पनि यही अन्तर्राष्ट्रिय न्यायालय हो। किनभने हामी किन चाहिँ भाग लिन दिँदैन भने अन्तर्राष्ट्रिय न्यायालयमा प्रशासनिक हस्तक्षेप न्यायालयमा नपरोस्। न्याय भनेको के हुनुपर्छ? स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। न्यायालयको सिद्धान्त त्यही होइन, स्वच्छताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त भनेकै न्यायालयको सिद्धान्त हो। त्यो भएर यो सचिवालयको नेतृत्व गर्ने महासचिवलाई यो अन्तर्राष्ट्रिय न्यायालयमा भाग लिन दिइँदैन।
कारण भनेको त्यो हो हैन। किनभने यो त प्रशासनिक हो, प्रशासनिक हस्तक्षेप न्यायालयमा नपरोस्, न्याय भनेको स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने हो। हेर्नुहोस् त, यसरी छवटा अङ्गहरू यिनै हुन्। अब सामान्य हामीले यिनैको बारेमा डिटेलमा हामीले पढ्नुपर्छ साथीहरू। सामान्य अर्थमा अब तपाईँहरूले सुरुमा के बुझ्नु पर्यो भने यो चाहिँ महासभा भनेको चाहिँ के रहेछ भने साथीहरू, महासभा भनेको युएनओको ठुलो अङ्ग। अहिले मैले एक एक मात्रै तपाईँलाई परिभाषा दिएँ है, यसको डिटेलमा हामी नेक्स्ट क्लासमा हेर्छौँ। युएनओको ठुलो अङ्ग भने पनि भयो है, युएनओको ठुलो अङ्ग भने पनि भयो, अथवा तपाईँहरूले चाहिँ यो महासभालाई सर्वोच्च अङ्ग भनेर भन्दा पनि भयो, ठुलो अङ्ग अथवा चाहिँ सर्वोच्च अङ्ग अथवा चाहिँ व्यवस्थापकीय अङ्ग भनेर भन्दा अथवा संसदीय अङ्ग है, संसदीय अङ्ग भन्दा पनि भयो। र अन्य कुराहरू हामी नेक्स्ट क्लासमा यसलाई हेर्छौँ, सन्डेको क्लासमा, भोलि सटरडे क्लास हुँदैन। आर्थिक तथा सामाजिक परिषद भनेको के हो भने आर्थिक सहायता प्रदान गर्ने है, आर्थिक सहायता प्रदान गर्ने अङ्ग हो यो है, प्रदान गर्ने। अनि त्यसै गरेर चाहिँ यो युएनओका 15वटा विशिष्टीकृत संस्थाहरू छन्, त्यो 15वटा विशिष्टीकृत संस्थालाई चाहिँ के गर्छ, विशिष्टीकृत संस्थालाई समन्वय, विशिष्टीकृत संस्थालाई समन्वय गर्ने अङ्ग है। युएनओका विशिष्टीकृत संस्था भनेको चाहिँ 15वटा छन्, त्यो समन्वय गर्ने अङ्ग चाहिँ कसको रहेछ, आर्थिक तथा सामाजिक परिषदको रहेछ। सुरक्षा परिषद भनेको चाहिँ कार्यकारी अङ्ग र शक्तिशाली अङ्ग रहेछ है। कार्यकारी अङ्ग कुन हो अथवा चाहिँ शक्तिशाली अङ्ग कुन हो भन्यो भने कार्यकारी अङ्ग अथवा चाहिँ शक्तिशाली अङ्ग, युएनओको कार्यकारी अङ्ग अथवा शक्तिशाली अङ्ग भनेको चाहिँ सुरक्षा परिषद हो। र जिम्मा जवानी परिषद है, जिम्मा जवानी परिषद भनेको चाहिँ सबैभन्दा सफल अङ्ग पनि हो, सबैभन्दा सफल अङ्ग पनि हो, सबैभन्दा सफल अङ्ग र हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग पनि हो, सबैभन्दा सफल अङ्ग र हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग है, निष्क्रिय अवस्थामा रहेको अङ्ग। जुन माथि मैले तपाईँहरूलाई एउटा निष्क्रिय छ भने नि यही हो, निष्क्रिय अवस्थामा रहेको अङ्ग है, हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग पनि के हो त, यही हो भन्ने कुरा बुझ्न पर्यो। हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग सबैभन्दा सफल अङ्ग जिम्मा जमानी परिषद। र सचिवालय भनेको के हो भने युएनओको है, युएनओको प्रशासनिक अङ्ग, युएनओको प्रशासनिक अङ्ग कुन हो भन्यो भने जुनसुकै सङ्गठनको पनि प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय हो र युएनओको पनि प्रशासनिक अङ्ग, एडमिनिस्ट्रेसनसँग सम्बन्धित गतिविधि सञ्चालन गर्ने अङ्ग भनेको चाहिँ को रहेछ, सचिवालय रहेछ भन्ने कुरा बुझ्न पर्यो। र अर्को अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ युएनओको न्यायिक अङ्ग भन्ने कुरा बुझ्नु पर्यो है। युएनओको न्यायिक अङ्ग कुन हो भन्यो भने युएनओको न्यायिक अङ्ग भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो साथीहरू है त। न्यायिक अङ्ग भनेको न्यायसँग सम्बन्धित अङ्ग भनेको न्यायिक अङ्ग। ल यसलाई चाहिँ यसरी कपी गर्नु पर्यो है। ल कपी कमेन्ट गर्नुहोस्। ओके, ल यसरी चाहिँ बुझ्नु पर्यो। ल यो चाहिँ छवटा अङ्ग। अब हामीले यही युएनओको सन्दर्भमा यो छवटा अङ्गहरूको बारेमा पढ्छौँ। त्यो सन्डे नेक्स्ट क्लासमा म तपाईँलाई भन्छु, तपाईँहरू पढ्नुहुन्न मलाई थाहा छ। त्यो भएर एउटा चाहिँ आधा, अर्को चाहिँ अर्को क्लास भइसकेपछि तपाईँलाई बुझ्न पनि गाह्रो हुन्छ। त्यो भएर महासभा आज सकिँदैन, करिब करिब 20-25 दिन 20-25 मिनट लाग्छ महासभा सक्न। अब आज 10 मिनट मात्रै छ, त्यो भएर आज तपाईँहरू यसलाई रिभिजन गर्नुहोस् है। अब यसलाई चाहिँ डिटेलमा हामी नेक्स्ट क्लासमा यसलाई कन्टिन्यू गर्नेछौँ। मैले साथीहरूलाई यहाँ क्युआर कोड चाहिँ जेनेरेट गरिदिन्छु, आज चाहिँ रिभिजन गरेर बस्नुहोस्। अब बेलुका 9:15 बजेको फिडब्याकमा भेटौँला। अब 10 मिनट मात्रै छ, यो 10 मिनट साथीहरूलाई आज छुट्टी होइन, गुड फ्राइडे है। ल ओके, यो 10 मिनट चाहिँ साथीहरू आजको लागि चाहिँ यो गुड फ्राइडे भयो। ल यसलाई चाहिँ मैले यहाँ तपाईँलाई क्युआर कोड दिन्छु, यो क्युआर कोड स्क्यान गरेर छुटेका साथीहरूले हेर्नुहोला। यसकै बारेमा हामी डिटेलमा नेक्स्ट क्लासदेखि कन्टिन्यू गरौँला है त। ल ओके, यसलाई स्क्रिनसट गरेर राख्नुहोस् र साथीहरूले चाहिँ हेर्न पर्यो है त। ओके, ल thank you साथीहरू। अब के हामीलाई चाहिँ माया नगर्ने हो सर अरूले? होइन, त्यस्तो होइन, सबैलाई माया छ साथीहरू। झिकै झिकै माया तिमीलाई, झिकै झिकै माया तमलाई, सबैलाई माया छ, सबैजनालाई झिकै झिकै माया छ साथीहरू, त्यस्तो होइन, सबै बराबर हो नि यहाँ त, कोही कम कोही बढी हुन्छ त। ल सबैजना साथीहरूलाई चाहिँ यति नै गरेँ आज। ल अब नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्छौँ है त। ल thank you साथीहरू, this much for today.